सकिनँ। गुरुले यत्रो आँट गरेर गर्न लाग्नु भएछ, म त थरर भएछु, दुई पैसा कसैबाट पनि झरिया देखिनँ है।
अँ अँ अँ
अब त्यत्रो त्यत्रो आँट गरेर बनाउन लाग्नु भएछ। यो मूर्ति त के 108 के 100 200को पनि हुनसक्छ, हजुरहरूले दिन सक्नुभयो भने।
यत्तिकै पनि अब नगरकोट चामुनारायण यो पर्यटक क्षेत्र हो।
हजुर अँ
त्यहाँ माथि पनि अब यहाँ धार्मिक आस्थाको ठाउँ।
हजुर अँ
अनि यो अब
संरक्षण सबै यो यसको रेखदेख गरेर बस्छु।
ए
गुरुबाको सेवामा र यहाँको भगवानको उसमा बस्न पाउँदाखेरि म धेरै खुसी छु। यहाँको।
त्यत्रो बनाउँछु भनेर आँट गर्दाखेरि म त असाध्यै खुसी, यहाँका जनता सबै खुसी छन्।
अँ गुरु अगाडि अँ
है हजुरहरूले सबैले सहयोग गरिदिएदेखि त गुरु पनि साह्रै नै उ गर्नुहुन्थ्यो है।
अँ ल त्यसो भने गुरुसँगै कुरा गर्नु ल। अँ कस्तो लागेको छ गुरु तपाईँको कामप्रति त बुवा त सन्तुष्ट हुनु नै रहेछ नि, हुनुहुन्छ नि सन्तुष्ट?
गुरुले पनि हजुर
धन्यवाद बुवालाई एकदमै। अब 90 वर्ष टेक्दै गरेका बुवा हामी त एउटा भगवानको रूपमा मान्छौँ।
अँ अँ
अनि एउटा वृद्ध अवस्थाको त चाहिँ जिन्दगीले त चाहिँ यसरी 108 फिटको महादेव
हजुर
हजुर
उहाँले चाहिँ हेरेर मर्नु पाए हुन्छ भन्ने आशा पनि राखेका छ।
अँ अँ
त्यस कारणले गर्दा मैले भन्दै गरेका थिएँ, बुवा हजुरको आशीर्वाद लागोस्, चाँडै नै मैले 108 फिटको महादेव बनाउँछु भनेर।
ल यसै प्रसङ्गमा मैले एउटा जोडेँ, संसदमा रोइलो गरिरहेछन् नि नेताहरूले, एउटाले एउटाको राजीनामा, एउटाले एउटाको राजीनामा, कसरी राजीनामा नदिने होइन।
हो
ती नेताहरूलाई तपाईँले गरेको कामप्रति र देशलाई कसरी काम गर्नुपर्छ त्यो के सम्झाउनुहुन्छ भन्नु न।
यो होइन, उहाँहरूले त चाहिँ अब घम घमासा भइरहेका छ, घम घमासा भइरहेका छ।
अँ अँ
अब त्यो होइन, हाम्रो देशलाई राम्रोसँग चलाउने कसरी हो अनि देशको विकास गर्ने कसरी हो भनेर अगाडि बढ्ने व्यक्तिहरू त चाहिँ उनीहरूलाई खिच्चातानी गरिरहेका छ।
अँ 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 अँ
त्यस कारणले गर्दा बुवाले भन्नुभयो नि अहिले भर्खरै, जुन मैले यहाँ यति बनाउँदाखेरि प्रशंसा गर्छ भने म जस्तो मान्छेहरू तर यो देशमा कैयौँ मान्छेहरू छन्, तर राज्यमा गर्ने हो चाहन्छ भनेदेखि आफ्नो रकमले पनि त चाहिँ यहाँ जे पनि बन्न सकिन्छ।
अँ अँ हजुर अँ अँ
त्यस कारणले गर्दा यस्तै प्रशंसा गरेर हामी अगाडि बढ्नुपर्ने थियो। तर राज्यमा त चाहिँ आफू कसरी खान पाउला, कसरी ढुकुटीमा लुकाउनु पाउला, अनि यो संसारमा त चाहिँ म विजय हुँला हुन पाउला, अनि सबैले म चोर भए तापनि सबैले त चाहिँ मेरो दर्शन भेट गर्नुको लागि को आउला भनेर पर्खाइमा बसेका नेताहरूलाई यहीँबाट प्रणाम गर्न पनि चाहन्छौँ।
अँ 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 ए
त्यस कारणले गर्दा मैले भन्दै गरेका थिएँ, तर त्यो विचारको कहिले पनि नराख्नुहोस्, देश बनाउने विचार राख्नुहोस्, देश बनाउने आशा राख्नुहोस्।
अँ
अनि वृद्ध बुवाहरूलाई अहिलेसम्मको हेर्नुहोस्, यहाँ योभन्दा 7 वर्ष अगाडि यहाँ 2 लाख रुपियाँ रोपनी थियो।
अँ
अहिले यही मन्दिर बनाउँदाखेरि आनाको 16 लाख रुपियाँ 17 लाख रुपियाँ परेका छन्।
अनि
अहिले हेर्नुहोस् त, अहिले यही भूगोलमा हेर्दाखेरि अहिले घरहरू अहिले होटल होटल बनिसकेका छ।
अँ अँ
अब पहिला यहाँ छाप्रो थिए म आउँदाखेरि।
हजुर
त्यस कारणले गर्दा हिजोको दिन र आजको दिनमा फर्केर हेर्दाखेरि पनि हामी उत्कृष्ट जीवन हासिल गर्न सफल भएका यी बुवाहरूको मन रोइरहेका थियो, त्यो मनमा हामी ऊर्जा दिएका थियौँ, हाँसो मुख दिएर उहाँहरूले भनिरहेका छन्, प्रशंसा दिइरहेका छन्।
अँ
शिवतान्त्रिकले यहाँ आएर यसरी नबनाएको भए म यस्तै गरेर वृद्ध अवस्थाको जिन्दगीहरू कुहिएर गइन्थ्यो।
अँ
आज मैले यो संसार देशलाई यसरी मैले भूगोल देखाउन पाएँ, आज म खुसी छु भनेर उहाँले भन्नुभयो।
ए अँ धन्यवाद है। अनि बुवा तपाईँले त पञ्चायत पनि देख्नुभयो, राणा शासन देख्नुभयो,
हजुर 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 म कान सुन्दिनँ।
राणा शासन पनि देख्नुभयो रे,
तपाईँले राणा शासन पनि देख्नुभयो,
राणा शासन किन नदेख्नु हजुर?
तपाईँले पञ्चायत पनि देख्नुभयो, बहुदल देख्नुभयो, अनि वडा सदस्य पनि उठ्नुभयो।
सब देख्नु भयो, भएन भइन, म सदस्य पनि भएँ,
किन झुट बोल्नुहुन्छ त?
वडा सदस्य हुनुभयो।
सदस्य नै भएँ।
ए भयो ए वडा सदस्य हुनु भयो पञ्चायती कालमा, राजा महेन्द्रको पालामा, अनि अहिले लोकतन्त्र पनि आयो।
पञ्चायती कालमा। हजुर मैले लोकतन्त्र हो कि के तन्त्र हो प्रभु, मैले यो जान्न सकिनँ। गुरुले यत्रो आँट गरेर गर्न लाग्नु भएछ, म त थरर भएछु, दुई पैसा कसैबाट पनि झरिया देखिनँ है।
अँ अँ अँ
अब त्यत्रो त्यत्रो आँट गरेर बनाउन लाग्नु भएछ, कति खर्च गर्नुभयो, कहाँबाट आयो, के गरौँ, मलाई त्यो कुरो कुनै कुरो पनि थाहा छैन है।
अँ अँ
अब यो बोनस हो, यो लोकतन्त्र भने किन यस्तो झगडा गर्ने?
लोकतन्त्र आएछ, फेरि शान्ति भइदियो हुन्थ्यो नेपालमा। शान्ति मात्रै खोजेको छु। राति सुतेका ठाउँमा नि मैले त्यही आराधना गरिराखेको छु। बसेका ठाउँमा नि मैले कल्पेश्वर महादेव तिमीले शान्ति दिनुहोस् न भनेर यो यत्रो यत्रो उद्घाटन गरेर आउँदाखेरि पनि हेर्नुहोस्, न डोजर छ न केही छ, कोदालोले खनेर यो मन्दिर टाढो गराएको प्रभु, यस्तो गराएको हामी।
अनि अहिले यो संसदमा एक अर्का पार्टीप्रति रोइलो छ नि, झगडा छ नि, यो के देश बन्ने बाटो हो कि नबन्ने बाटो हो बुवा?
यो दुई पक्ष जहिले पनि हुँदो रहेछ प्रभु। फेरि किन भन्नु
अनि रवि लामिछाने पनि अहिलेको गृहमन्त्री यहीँ जन्मनु भएको भन्ने छ, अहिलेको गृहमन्त्री यहीँ जन्मनु
हजुर,
गृहमन्त्री रवि लामिछाने
भएको भन्ने छ।
रवि लामिछाने, तर उसको मुख मैले देखेको छैन।
अँ अँ
हुन त यही महादेव पोखरी लेककोमा जन्म भएको मान्छे हो ऊ है।
अँ अँ
उसको बुबा पनि त्यहीँ नै जन्मनु भएको हो, उसको बुढोबाउ पनि त्यहीँ नै खेलेर बसेको हो।
हजुर अँ अँ
पछि अन्त्यमा अहिले रवि लामिछाने अब गृहमन्त्री हो के अरे हो भएको हुँदा हामी साह्रै खुसी छौँ।
अँ
अब गरिदिन्छन् कि आफ्ना देशको केही आफ्नो छिमेकीहरूको केही भलो भन्नुहुन्छ कि भनेर हामी त साह्रै नै।
अँ अब जाँदा जाँदै गुरुलाई तपाईँ अब के आशीर्वाद दिनुहुन्छ? गुरुले आज साक्षात् गुरु शिवतान्त्रिक गुरुले हजुरसँग आशीर्वाद लिन आउनु भएको छ, ल भन्नुहोस्।
हजुर के अरे,
हजुरसँग आशीर्वाद लिन आएको छु गुरु भनेर भन्नुभयो उहाँले।
ए मैले त मिलाइराखेको छ उहाँहरूसित। यहाँ मेरा दाजुभाइहरूलाई पनि उहाँलाई सेवा गरिदिने, शिवतान्त्रिक गुरु नभए हाम्रो यतापट्टिको भेगै राम्रो हुँदैन थिएन भनेर विकास गर्नका लागि अब दाजुभाइहरूले हाम्रो गौचरण हो, यो गौचरण पनि छोडिदिउँ, उहाँले गरिदिनुहुन्छ भनेर हामीले उहाँका नाउँमा भनेर अध्यक्ष बनाएर छोडिदिएछ।
ए हो, अब शिवको मूर्ति बन्यो भने तपाईँ पनि दर्शन गर्न पाउनुहुन्छ।
पाउँछु भनेर खुसी भएको एउटा खुट्टो नभएको छ ठेकेदार भन्छ है। अब त्यो ठेकेदार अब आउँछ, अब मान्छे पनि ल्याउँछ कि ज्यामीलाई पैसा पनि दिन सक्दैन, केही पनि गर्न सक्दैन भन्छ। अब के गर्नु ल यस्तो छ प्रभु, अब के गर्ने त्यो डुणालाई? फेरि मैले पनि सहयोग गरिरहेको छ उसलाई, गर्दाखेरिमा
सहयोगको लागि अपिल गर्नु न। अब यो गुरुकोले जो बनाउन लाग्नु भएको छ 14 करोडको मूर्ति, यसको सहयोगको लागि सरकार समक्ष जनता समक्ष अपिल गरिदिनु न।
हजुर के गर्ने रे गुरु?
सरकारसँग माग गर्नुहोस् मिडियासँगै नै।
अब हजुरहरूले अब दया गरिदिनु भयो भने, सबै कुरा गरिदिनु भयो भने यो मूर्ति त केही 108 के 100 200को पनि हुनसक्छ। हजुरहरूले दिन सक्नुभयो भने, सहयोग गरिदिनु भयो भनेदेखि। अब हजुरहरूले आश गरिदिनु भएन भने त अब म त आँखा फुटेको जस्तो हुन्छु प्रभु, मेरो जन्म थाती हो। हेरी
ए त्यसो भने गुरुप्रतिको सद्भाव र गुरुप्रतिको विचार र गुरुले गर्ने कामप्रति तपाईँ खुसी हुनुहुन्छ?
म खुसी, असाध्यै खुसी, उहाँदेखि म खुसी खुसी हृदयदेखि नै।
ए ए
अहिले उहाँको र मेरो भेटघाट भएको 10-11 वर्ष भयो।
हजुर अँ
फेरि उहाँले नै गर्दाखेरि उहाँले हामीलाई साथ दिनुभयो, उहाँले यहाँसम्म ल्याइपुर्याइदिनु भयो, हामी खुसी छौँ।
अँ जय श्री महादेव।
हजुरले बन्न खोज्नुभयो, उहाँले गर्न
हजुरहरू आइपुगेर मैले दर्शन पाउँदा, हजुरहरू आएर यहाँ मैले दर्शन पाउँदा गुरुसित साथ गरेर यत्रो बोल्न पाएँ।
होइन अहिलेको कुरा जोड्न।
मैले बोल्न नसक्ने अवस्थामा पनि भनेदेखि म हजुरहरूले साह्रै नै फेरि के गरिदिनुहुन्छ अब प्रभु, ल यही हो भन्नु मेरो केही छैन।
ल हुन्छ, धन्यवाद।
अहिले बाल आश्रमको विषयलाई त चाहिँ यहाँ अहिले बाल आश्रमको विषयमा पढाउँदैछ, यहाँ पढाइरहेको छ स्थानीयले त चाहिँ एकदमै सुरक्षा गरिरहेका पनि छ।
हजुर अँ अँ
अब यही संस्थाभित्रै नै परेका आश्रमहरूलाई मैले देखाउन गइरहेका छौँ। अहिले
तपाईँले बनाउनु भएको आश्रम हो?
बनाउने भन्दा नि त चाहिँ यहाँकै स्थानीयले त चाहिँ हामीले आफैले सहयोग गरौँ भनेर सहयोग गर्दै आएका छौँ।
ए अँ अँ
त्यस कारणले गर्दा यहाँ बाल आश्रम मात्रै नभई वृद्ध आश्रम पनि हामीले बनाउँदैछौँ।
ए अँ
अब वृद्ध आश्रम पनि यसै साथमा हामी बनाउँदैछौँ, तर वृद्ध आश्रमको साथमा हामी मन्दिरहरू पनि संरक्षण गर्छ, संरक्षण पनि गर्छ भन्ने आशा राखेर मैले चाहिँ यही आश्रमद्वारा हामी यही मानव कल्याण आध्यात्मिक प्रतिष्ठानद्वारा नै यो जम्मै सञ्चालन भइरहेछ।
राज्यमा मानव कल्याण भन्ने एउटा छुट्टै संस्था र विधा पनि छ, तर गुरुले प्रत्यक्ष रूपमा मानव कल्याण गर्नुभयो।
हो,
राज्यले विधा मात्रै राखेको, संविधानमा राखेको छ मानव कल्याण भनेर, तर गुरुले व्यवहारमा उतार्नुभयो।
हजुर, हो, हो,
राज्यले संविधानमा राख्यो, गुरुले व्यवहारमा उतार्नुभयो।
हजुर,
नेताभन्दा त अगाडि देखिनुभयो त गुरु तपाईँ।
धन्यवाद। मैले चाहिँ यही नेताहरूलाई सुझाव दिनुको लागि, सल्लाह दिनुको लागि, अनि उहाँहरूलाई चेतनाशील दिनुको लागि, अनि चेतना मात्रै नभई तर कर्मशील पनि देखाउनुको लागि हो।
कर्मशील देखाउनको लागि पनि हो। यो भन्दै गर्दा यहाँ कतिसम्म बच्चाहरू आउँछन् त, अनाथ बच्चाहरू जो अनाथालय पनि?
यहाँ अनाथ बच्चा, अनाथ बाल आश्रममा मैले 273 जना बच्चाहरूलाई खाना खुवाउने व्यवस्था पनि गरिरहेका छौँ।
हजुर,
अहिले यहाँ मैले यहाँ अस्ति भर्खरै मैले वृद्ध आमाहरूलाई पनि ल्याएर यहाँ एकदमै नाचगान पनि गरायौँ।
हजुर,
अहिले यहाँ धेरै भन्दा धेरै छैन, अहिले त 17-18 जना मात्रै होला। अहिले चाहिँ झनै अब त्यहाँ मैले बुढानीलकण्ठमा राखेका छौँ, माता तीर्थमा राखेका छौँ, कानाघारीमा राखेका छौँ।
हजुर,
त्यस कारणले गर्दा बच्चाहरूलाई मैले सुरक्षा साथ उहाँहरूलाई चामल दिने इत्यादि मैले वस्त्र दिने कामहरू गरिरहेको छु।
ए त्यसो भए अब बुढा आमा बुवाहरू जसको सहारा टुटिसकेको हुन्छ, तिनी आमा बुवाहरूको लागि प्रत्यक्ष छोरो त तपाईँ हुनुहुने हो।
हो, त्यसैको लागि मैले चाहिँ अब अगाडि बढिरहेका छौँ। आमा बुवाहरूलाई मैले छोराको रूपमा मैले स्वीकार गर्न सफल त हुँ, अनि साथमा मैले हातमालो गरेर आमाहरूको आशीर्वाद पनि मैले थाप्दै जान सकौँ भन्ने कामना साथ मैले बनाउँदैछु।
ठिक छ गुरु, तपाईँले भन्नुभए पनि थियो बुढा आमा बुवा हिँड्ने देख्यो भने कहिले हर्लिक्स किनिदिन्छु, कहिले के किनिदिन्छु र उनीहरूलाई तृप्त गराउँछु दिउँसो आफ्नो स्थान वरिपरि ललितपुरमा भन्नुभयो। यत्रो मानव कल्याण वृद्धाश्रम लगाउँदै हुनुहुन्छ, तपाईँ धन्य हो होइन? तर जसले आमा बुवाको सेवा गर्दैन त्यसले भगवानको पूजा पनि स्वीकार गर्दैनन्, भगवानले आफ्नो पूजा पनि भन्ने सन्देश जागृत होस् भन्दै गुरुलाई म प्रणाम गर्छु।
जय होस्,
हस्त धन्यवाद।
जय होस्। हुनुहुन्छ यहाँ 27 फिटको नाग हुनुहुन्छ, काली नाग।
ए कालीनाग यहाँ जान मिल्छ?
हजुर हजुर, मिल्छ।
ए जय कालीनाग। ए है 27 फिट होइन?
यही छोएर कसम खाएका थियो। आखिरमा यो कसम खाइसकेपछि त्यो व्यक्तिको खुट्टै काट्नुपर्ने भयो छोराहरूको।
ओहो
त्यस कारणले गर्दा अब यो काली भनेको चाहिँ त एकदमै अनर्थको भगवान् हुनुहुन्छ। एकजनाले यहाँ छोएर कसम खाएका थियो, तर झुन्डेरै मर्यो।
किन कसम खाएको?
हजुर, उहाँहरूले यो पैसा लिएको पनि लिएको छैन भनेर कसम लिएर खाएको थियो, तर चाहिँ त्यो कसमबाट उहाँहरूको खुट्टा काट्नुपर्ने भयो।
के कसम खानुभयो?
त्यस कारणले गर्दा यहाँ काली देवी, कालीनाग 27 फिटको यो भित्रसम्म छ। अनि त्यहाँ हिमाल भगवान् शिवले आशीर्वाद दिएको, अनि भगवान् फेरि कल्पेश्वर धामले विराजमान भएको कल्पेश्वर धाम हो। अनि त्यहाँ 11वटा नागले, नागकन्याले पनि संरक्षण गरेका यो धामलाई हामीले सुरक्षा राख्नको लागि अहिले विभिन्न यहाँ पर्खा लगाइरहेका छौँ।
अनि गुरु म भन्न खोजे यो नाग आफै बन्या हो कि या बनाइएको हो?
हजुर, यहाँ पहिला शिला यहीँ थियो, अनि शिला त्यही आकारको थियो, तर चाहिँ त्यहाँ अलिअलि कोरेर नागको आकार मात्रै बनाएका हो।
हजुर। ए ए
त्यस कारणले गर्दा 27 फिटको यो नाग छ।
यो अहिले चाहिँ शिलाकै हो कि सिमेन्टको हो यो?
हजुर, अनि त्यहाँ भवन पनि हामी यहाँ अब बटुकहरूलाई यहाँ अध्ययन गर्ने केन्द्र बनाएका छौँ।
शिलाकै हो। ए ए यो हामी हेर्दाखेरि यो नागलाई हामी देवनाग पनि भन्न सक्छौँ, कालीनाग पनि भन्न सक्छौँ होइन?
त्यहाँ भवन पनि छ। हजुर, कालीनाग।
जुन नागलाई हामी साष्टाङ्ग प्रणाम गर्छौँ।
जय कालीनाग।
जय कालीनाग।
अनि यसको आदि।
ल
शिवजीको मूर्ति शिवजीको मूर्ति के अरे?
यहाँबाट भनौँ न, आउनु यहाँबाट सिकाउनु गुरु, यहाँबाट सिकाइदिनु है।